तपाईँसँग टिकटक आइडी छ भनेर मैले सोधेँ भने तपाईँ के भन्नुहुन्छ होला? कसैले भन्नुहुन्छ छ, कसैले भन्नुहुन्छ छैन। आफू आफ्नो इन्ट्रेस्ट अनुसार कसैले टिकटक आइडी बनाएको पनि हुन्छ, कोही टिकटक युजर हुनुहुन्छ, कोही टिकटक युजर हुनुहुन्न, त्यो आफ्नै ठाउँमा छ। तर आज मैले यो भिडियो टिकटक र युट्युबलाई समेटेर बनाइरहेको छु कि टिकटकले युट्युबलाई रिप्लेस गर्छ त। नमस्ते साथीहरू, तपाईँलाई च्यानल टेक क्लोजरमा स्वागत छ। सबभन्दा पहिले त म टिकटकको बारेमा केही कुराहरू गर्न गइरहेको छु। टिकटक सर्ट भिडियोको लागि हाम्रो एकदमै पपुलर भएको छ हैन। यसमा तपाईँले लिपसिङ गर्न मिल्छ, डान्स गर्न मिल्छ, कमेडी गर्न मिल्छ, तर यसमा टाइमको बाउन्ड्री छ। टाइमको बाउन्ड्री भन्दाखेरि यसमा 15 सेकेन्ड हैन, अझ बढीमा भने 30 सेकेन्ड, अझ बढी भयो भने 1 मिनट, त्योभन्दा बढी त यसमा छैन। भिडियोहरू राखेर साथीहरू फेमस पनि हुनुभएको छ। अब युट्युबको कुरा गर्ने हो भने युट्युबमा तपाईँले नलेजको कुरा पनि सिक्न सक्नुहुन्छ, एजुकेसनल कुरा पनि सिक्न सक्नुहुन्छ, कमेडी पनि गर्न सक्नुहुन्छ, इन्टरटेनमेन्ट पनि गर्न सक्नुहुन्छ। यसमा टाइमको बाउन्ड्री छैन। टिकटक र युट्युबलाई मैले दाँजेर केही कुराहरू यहाँ समेटेर छु हैन। टिकटकमा के गर्न सकिन्छ, युट्युबमा के गर्न सकिन्छ, अथवा युट्युब के हो, टिकटक के हो। सबभन्दा फर्स्टमा जाउँ त टिकटकमा हैन। टिकटक भन्ने बित्तिकै तपाईँहरू सर्ट भिडियोको लागि यो पपुलर छ। यसका युजरको कुरा गर्नु यसमा 500 मिलियन युजर छन्। हिजो आज टिकटक निकै पपुलर हुन थालेको छ। सेलिब्रिटीहरूदेखि लिएर हैन पब्लिक फिगरहरू पनि टिकटकमा आउन थाल्नुभएको छ। टिकटक एउटा सोसल मिडिया एप हो भने युट्युब एउटा भिडियो सेयरिङ एप हो। टिकटकमा तपाईँ सर्ट भिडियो मात्र बनाउन सक्नुहुन्छ, जसमा युट्युबमा तपाईँ त्यसमा टाइमको बाउन्ड्री तोकिएको छैन। तपाईँले जतिसुकै लामो भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ। टिकटक डान्सको लागि, कमेडीको लागि, लिपसिङको लागि पपुलर छ भने युट्युब सबै पार्टको लागि पपुलर छ। त्यसमा तपाईँ पढ्न पनि सक्नुहुन्छ, एजुकेसनल नलेज पनि तपाईँ लिन सक्नुहुन्छ, इन्टरटेनमेन्ट पनि गर्न सक्नुहुन्छ हैन। सबै थोक तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ, तर टिकटकमा त्यो सबै थोक पाइँदैन। यसै गरी अर्को पोइन्टको कुरा गर्ने भने टिकटकमा 500 मिलियन युजर छन्, तर उतापट्टि युट्युबमा 2 बिलियन युजर छन्, त्यो पनि मन्थली एक्टिभ हो। टिकटकमा मन्थली 500 मिलियन युजर एक्टिभ छन् भने युट्युबमा 2 बिलियन मन्थली एक्टिभ युजर छन्। 16देखि लिएर 24 सम्मका एज ग्रुपका पब्लिकको बढी इन्ट्रेस्ट देखिन्छ भने युट्युबमा तपाईँले बच्चादेखि लिएर बुढासम्म सबैको इन्ट्रेस्ट देखिन्छ। युट्युबमा तपाईँले यस्तो कन्टेन्ट पाउनुहुन्छ जसमा एउटा सानो 2 वर्षको बच्चा पनि त्यसमा रमाउन सक्छ र 50, 60, 70 वर्षका ओल्ड एजका बुढाबुढीहरू पनि त्यसमा रमाउन सक्नुहुन्छ। यसरी हेर्दा यी दुवैको आफ्नो महत्त्व छ। टिकटकको आफ्नै महत्त्व छ, युट्युबको आफ्नै महत्त्व छ हैन। टिकटकमा पनि तपाईँ रमाउन सक्नुहुन्छ, युट्युबमा पनि तपाईँ रमाउन सक्नुहुन्छ। तपाईँको इन्ट्रेस्टमा डिपेन्ड गर्ने कुरा हो हैन। मेन पोइन्ट भनेको भिडियो क्रिएटरहरूको लागि टिकटक अन्ली फर इन्टरटेनमेन्ट भयो, तर युट्युब इन्टरटेनमेन्ट सँगसँगै नलेज सँगसँगै त्यसमा अर्निङ पनि हुन्छ। भन्नाले टिकटक मोनिटाइज भएको छैन, युट्युब मोनिटाइज भएको छ। कुनै पनि भिडियो क्रिएटरले भिडियो किन बनाउँछ त? निश्चय नै त्यसमा इन्टरटेनमेन्ट पनि होस्, केही इन्कम पनि होस्। तर आजको डेटसम्म टिकटक मोनिटाइज भएको छैन, युट्युब मोनिटाइज भएको छ हैन। तपाईँले युट्युबमा भिडियोहरू क्रिएट गरेर सर्टेन बाउन्ड्रीमा बसेर, युट्युबको गाइडलाइनमा बसेर तपाईँले युट्युबमा भिडियो अपलोड गर्नु भने त्यसबाट निश्चय पनि थोरै बहुत इन्कम हुनसक्छ, हुन्छ पनि। अब तपाईँ आफै भन्नुहोस् साथीहरू, मैले यो दुइटालाई लिएर केही कम्पेयर पनि गरेँ, केही कुराहरू राखेँ। अब को बेस्ट होला त? टिकटक बेस्ट होला कि युट्युब बेस्ट होला कि अथवा दुवै बेस्ट होलान् कि? त्यो प्रश्न मैले तपाईँलाई नै छोडेँ। तपाईँहरू कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। यहाँसम्म आइपुग्दाखेरि केही कमी कमजोरीहरू हटाइरहेछु, अझै पनि केही कमी कमजोरीहरू छन्, आगामी दिनमा त्यो कमी कमजोरीहरू हटाउने पनि छु। यसका बावजुद पनि तपाईँले मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।